हाम्रो गाउँघरको भेडा हेर्नु होला है। लामो लस्कर पारेर हिँड्छन् बर बिचराहरू। विद्यार्थीहरू हिँडे जस्तै कि स्कुलमा कस्तो मजाले हिँड्छन् हेर्नुहोस् न, लाइन लागेर। मालिकले जा नभन्जेलसम्म नजाने, हेर्नु न त्यहाँ उभिराखेका छन् बर बिचरा। जब मालिकले जा भन्छ अनि जान्छन् है यिनीहरू। अलिकति उहाँ छन् कुदेर, अलिकति यता छन्। भेडाको बथान देखाएँ हजुरहरूलाई। नमस्ते, गुड मर्निङ सबैलाई, स्वागत छ हजुरहरूलाई आरके भ्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज मैले रायोको साग अनि पकाउन लागेको छु, ठिक्क पारेको छु। टमाटर, तरुल, आलु मिसाएर पकाउन लागेको छु है त। यहाँ छ मेरो खोर्सानी। अनि new day, new day, new vlog लिएर आइसकेको छु फेरि पनि हजुरहरूको माझमा। अब म यहाँ साग बसाउँदैछु। आज धेरै दिनपछि विराटनगरमा घाम लागेको छ। हिजो पनि लाग्यो, आज पनि लाग्दैछ। अलिकति तातोको महसुस भएको छ, चिसो हट्ला जस्तो छ। अब चाहिँ घाम लागेर मजाले घाम लागेको छ, रमाइलो भएको छ। बिहानै घाम लागेको छ, तातोको महसुस भएको छ है साथीहरू। हजुरकोतिर घाम लागेको छैन? हाम्रोतिर चाहिँ अब घाम लाग्न सुरु भयो। एक महिना जस्तो हुस्सु लाग्यो, त्यसपछि घाम लाग्न सुरु भयो। बिचबिचमा त घाम लाग्थ्यो, तर कहिलेकाहीँ। म चाहिँ सागमा अलिकति बढी तेल हाल्छु, थोरै। मेथी, अब मैले हालेँ ज्वानो। म चाहिँ यसरी नै पकाउँछु। अब हजुरहरू चाहिँ कसरी पकाउनुहुन्छ? अब हाल्छु। मैले एकछिन 5 मिनट जति भुटेर, आलु र तरुललाई 5 मिनट जति भुटेँ अनि यो साग हाल्दैछु है। मेरो तरिका चाहिँ यो हो पकाउने, हजुरहरूको आफ्नो आफ्नो तरिका हुन्छ नि त पकाएर खाने। म चाहिँ यसरी पकाउँछु।
यसलाई एकपल्ट मजाले चलाएर अनि छोड्नुपर्छ। ल, मिठो हुन्छ हौ। यसरी पकाएको साग एकदम मिठो हुन्छ। ल, अब यसलाई म चट्ट लाएर सिटी लगाउँछु। अनि हजुरहरूलाई एकैचोटि म पाकिसकेपछि देखाउँछु। यो मुलाको चाहिँ मैले चटनी बनाउन आँटेको। यसलाई यसरी कोरेर झानेर बनाउनुपर्छ, मिठो हुन्छ। मुलाको अचार, मुलाको अचार बनाउन लागेको। तेल झान्दैछु मैले चाहिँ त्यहाँ मुलाको अचारमा हाल्नलाई। ल, मुलाको अचार पनि रेडी भयो। अब मामसँग गुवाम गुवाम खाने, हातले मोल्नु पर्यो। बस्दैन एकछिन। मिठो। ल, मुलाको अचार पनि रेडी भयो। ल, साग चाहिँ रेडी भयो। ल, साग पाकेर रेडी भयो है। अघि बनाएको साग रेडी भयो पाकेर। अब खाना पस्केर खान लागेको है माम। ल, नमस्ते सबैजनालाई। माम खान लागेको। यहाँ चाहिँ मुलाको अचार, सागको सब्जी अघिको पकाएको मैले तरुल आलु मिसाएर। आज चाहिँ अलिक घाम लागेको छ हिजो अस्तिको भन्दा। मिठो होला जस्तो छ। आज दाल नबनाएको, माम र भात मात्रै। के भयो?
कपाल।
कहाँ छ? खोइ त, होइन। आलु तरुल मिसाएर बनाएको साग।
हालेर पकाउनुपर्छ रायोको सागमा, एकदम यम्मी। कस्तो मिठो भएछ। वाउ। रायोको सागमा तरुल आलु बेस्ट। तरुल मिसाएर पकाएको एकदम मिठो हुन्छ। मुलाको त जाडोले गर्दा हिँड्न डुल्न पाएको छैन, बाहिर भ्लग बनाउनै पाएको छैन। हजुरहरू सागमा तरुल हालेर पकाएर खानु चाहिँ मिठो हुन्छ।
मैले चाहिँ नास्ता खानाको लागि आलु परौठा, आलु उसिन्न बसाएको छु। अब आलु परौठा बनाउनु पर्यो। म चाहिँ यहाँ मसला पिस्न जान लागेको, धनियाँ पिस्न भनौँ न, धनियाँ जिरा ठिक पारेको थिएँ अघि सुकाएर। अब यो पिस्न लान्छु अनि पिसेर ल्याएर मसला पिसेको खाने बानी छ नि त, त्यो घरिघरि पिस्न मलाई चाहिँ गाह्रो लाग्छ। अनि यो जिरा, धनियाँ, ल्वाङ, सुकमेल सबै थोक मिसेर चाहिँ अनि जान लागेको यो मसला पिसेर ल्याउँछु मिलमा है म चाहिँ। हजुरहरू चाहिँ के को को पिसेर खानुहुन्छ? मलाई चाहिँ पिसेर खान एकदम झर्को लाग्छ नि त, त्यही भएर मिलमा पिस्न जान लागेको मसला। जिरा, धनियाँ, ल्वाङ, सुकमेल, मेथी, ज्वानो सबै मिसाएको छु मैले चाहिँ यहाँ। अनि यसलाई अब चट्ट पिसेर ल्याएर टक्कसँगले बट्टामा राख्नुपर्छ। अनि टक्क टक्क हाल्नलाई त्यहाँ लगाउनु, सब्जीमा लगाउनलाई सजिलो हुन्छ। पिसेर ल्याएको धनियाँ जिरा चाहिँ त्यहाँ नजिकै छ मिल, त्यहाँ म पिस्न जान लागेको। अब मसला पिसेर ल्याउने हो अनि आलु परौठा बनाएर खाने हो। हजुरलाई देखाउँछु म। मेरो आजको दिन चाहिँ यस्तै यस्तै भएर बित्यो। जाडो छ, घाम लागेको छ आज मजाले। हिजो अस्ति त कस्तो जाडो थियो नि त, एकदमै जाडो थियो, निस्किनै सकिँदैन थियो। आज चाहिँ एकदमै घाम लागेको छ अनि मजाले घाम लागेको छ, जाडो खासै छैन आज, हल्का छ। अस्ति अस्ति झनै मऱ्यो नि घाम नलागेर, बाफ्रे, पुसभरि नै घाम लागेन। अनि त्यही भएर आज घाम लागेर अलिकति धनियाँ जिरा सुकाइहालेँ। अब पिस्नु पऱ्यो नि, फेरि घाम नलाग्नु पनि सक्छ, त्यही भएर अब पिस्नु जानु लागेको जिरा धनियाँ अनि पिसेर ल्याउने। अनि आज चाहिँ आलु परोठा खाने भनेको। घाम लागेपछि फेरि भोलिदेखि लाग्छ कि लाग्दैन थाहा हुन्न। अनि हतार हतार धनियाँ जिरा सुकाएर पिसेर ल्याएर चट्ट राख्ने हो होइन। हजुरहरूतिर के कस्तो घाम लाग्यो? हाम्रोतिर चाहिँ हिजो र आज लाग्यो मजाले। यो अब चाहिँ अलिकति राहत मिल्छ कि जस्तो छ होइन। अब जिरा धनियाँ पिस्न मिलमा जाँदैछु। उता सिधा न, तल तल भन्न होला नि।
फेरि अहिले।
ल, मैले मिलबाट मसला पनि पिसेर ल्याइसकेँ। मसला पिसेर ल्याइयो। अब पिठो मुस्छु परोठा खानलाई।
आलु उसिनेको छु। मिलमा एकदमै भिड थियो कि धेरै टाइम लाग्यो। यो आलु परौठाको यो किमा, अब यसलाई आलु परौठा बनाउने हो रे। मेरो चाहिँ यो स्टाइल छ परौठा बनाउने, हजुरहरूको चाहिँ कुन स्टाइल हो? हो त्यो भन्न। आलु उसिनेर आलुलाई किमा बनाएर अनि पिठो मुसेर पिठोको डल्ला बनाएर बेलेर यसरी टक्क पकाउने। नास्ताको रूपमा पनि हुन्छ अनि बेलुका खा नखाएर खाँदा नि हुन्छ। नास्ता त एकदम पर्फेक्ट आलु परोठा मिठो हुन्छ। म चाहिँ यसरी नै बनाउँछु। हजुरहरूलाई पनि कस्तो के लाग्यो मैले बनाएको परोठा, बनाएर खानुहोला। यस्तो चाहिँ नानीहरूलाई टिफिन लान पनि सजिलो हुन्छ। अहिले त आलुको सिजन छ, नयाँ आलु मिठो पनि हुन्छ।
ल, मेरो परोठा हो यो आज मैले बनाएको। अचारसँग खानुपर्छ यसरी। Yummy yummy. म चाहिँ अचारसँग चोपेर खाँदा नि हुन्छ, त्यतिकै खाँदा नि हुन्छ, एकदम मिठो।
गार्लिक।
खाजामा मिठो हुन्छ आलु परोठा। ल।
कति छिटो।
आज हजुरहरू पनि यसरी नै बनाएर खानु होला आलु परोठा। मैले चाहिँ बनाएँ, खाएँ, मिठो लाग्यो, एकदम मिठो हुन्छ। खाजाको रूपमा पनि सजिलो, टिफिन लानु पनि सजिलो। भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानलमा जोडिएर साथी बन्नुहोला भन्दै आजको भिडियो, फेरि पनि अर्को नयाँ भिडियोको साथमा आउनेछु। आजलाई चाहिँ यो भिडियोबाट बिदा माग्छु। बाई बाई। स्वस्थ रहनु, मस्त रहनु।